हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको एउटा थ्योरम प्रुभ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई यो थ्योरमले के भन्छ त भन्दाखेरि a quadratic equation has two and only two roots. कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसनमा चाहिँ जम्मा जम्मी दुईटा रुट हुन्छ अरे र त्योभन्दा बढी पनि हुँदैन, त्योभन्दा कम पनि हुँदैन अरे। अब यो थ्योरममा हेरौँ त हामीलाई के चिज स्पेसिफाई गरेको छैन भन्दाखेरि त्यो दुईटा रुट्सहरू चाहिँ रियल नै हुनुपर्छ भनेर स्पेसिफाई गरेको छैन। त्यही भएर रुट्सहरू चाहिँ के पनि हुनसक्छ त, रियल पनि हुनसक्छ, कम्प्लेक्स पनि हुनसक्छ। अब यसको प्रुफ हामीले कसरी गर्न सक्छौँ त? सुरुमा let ax square plus bx plus c equals to 0 where a is not equals to 0 be a quadratic equation. हामीले जेनरल फर्म अफ क्वाड्रेटिक इक्वेसन मान्यौँ एउटा। अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि ax square plus bx plus c equals to 0 हुँदाखेरि एटलिस्ट एउटा भ्यालु अफ x को लागि त यो चिज ट्रु हुनुपर्छ। भनेपछि from fundamental theory of algebra it has at least one root. ल अब यसको एटलिस्ट एउटा न एउटा चाहिँ रुट हुनुपर्छ, किनकि कुनै न कुनै भ्यालु अफ x को लागि त यो चिज सेटिस्फाई हुन्छ। भनेपछि त्यो कुनै भ्यालु अफ x चाहिँ हामीले के मान्यौँ त, एउटा रुट हो भनेर मान्यौँ। भनेपछि let the root be alpha, भनेपछि त्यो रुटलाई चाहिँ हामीले के भनेर मान्यौँ त भन्दाखेरि अल्फा हो भनेर मान्यौँ। त्यस पछाडि अब हामीले के भन्न मिल्यो त भन्दाखेरि हेरौँ त, then x minus alpha is a factor of ax square plus bx plus c equals to 0। हेरौँ त, x minus alpha is a factor of ax square plus bx plus c equals to 0 हुन्छ भनेर हामीले भन्न पायौँ। यो भन्न पाउँदाखेरि पहिलो कुरो फ्याक्टर भनेको के हो र हामीले यो किन भन्न पायौँ त? यसको लागि एउटा एक्जाम्पल हेरौँ। X square plus 5x plus 6 equals to 0। यसमा हामीले फ्याक्टराइज गर्ने हो भने हामीसँग x plus 2 multiply by x plus 3 आउँछ, यति इक्वल्स टु 0। अब -2 यो इक्वेसनको के हो त, एउटा रुट हो, किनकि हामीले यहाँ x को ठाउँमा -2 राख्यौँ भने के हुन्छ त यो इक्वेसनको भ्यालु भन्दाखेरि 0 हुन्छ। हेरौँ त, -2 whole square minus 10 plus 6 equals to 0, 6 plus 4 10, 10 minus 10 equals to 0 भनेपछि यो ट्रु भइहाल्यो। भनेपछि -2 चाहिँ यसको रुट हुँदो रहेछ भने x plus 2 चाहिँ के हुँदो रहेछ त, यसको एउटा फ्याक्टर हुँदो रहेछ। त्यसै गरी नै यदि अल्फा चाहिँ यसको रुट हो भने x minus alpha चाहिँ के हुँदो रहेछ त, यसको एउटा फ्याक्टर हुँदो रहेछ। फ्याक्टर भनेको के भयो त, त्यस्तो एउटा एक्सप्रेसन जसले चाहिँ अर्को एक्सप्रेसनलाई मल्टिप्लाई गर्दाखेरि गिभन इक्वेसन आउँछ। त्यसै गरी एउटा चिज हामीले यहाँ के अर्को चिज याद गर्नुपर्छ त भन्दाखेरि जुन हामीसँग मल्टिप्लाई गर्नलाई बाँकी एक्सप्रेसन हुन्छ त्यसको पावर अथवा डिग्री हुन्छ जुन, त्यो चाहिँ पहिला माथिको भन्दा एक कम हुन्छ। हेर्नु त, यहाँनिर हामीसँग एक्स स्क्वायर थियो, 2 थियो यसको डिग्री, भनेपछि तलपट्टि हामीसँग के छ त अब x plus 3 मात्र छ, यसको डिग्री एकले घट्यो। भनेपछि अब हामीले यहाँ के लेख्न पाउँछौँ त भन्दाखेरि hence ax square plus bx plus c equals to x minus alpha times ax plus b हुन्छ भनेर हामीले लेख्न पाउँछौँ। यसमा के चिज चाहिँ जरुरी छैन भन्दाखेरि a को भ्यालु जुन हामीले यहाँनिर युज गर्छौँ र यहाँनिर युज गर्छौँ त्यो भ्यालु सेम हुनुपर्छ भन्ने जरुरी हुँदैन। b को भ्यालु पनि यहाँनिर युज गर्ने र यहाँनिर युज गर्ने भ्यालु सेम हुनुपर्छ भन्ने जरुरी हुँदैन। तर के चिज चाहिँ जरुरी हुन्छ त भन्दाखेरि यति एक्सप्रेसनको डिग्री चाहिँ योभन्दा एक कम हुनुपर्छ। भनेपछि यो भनेको के भयो त, एउटा लिनियर पोलिनोमियल भयो, where ax plus b is a linear polynomial. भनेपछि एक पावर घटेपछि क्वाड्रेटिकबाट के भयो त, अब लिनियर भयो। अब यति भइसकेपछि हेरौँ त, now ax plus b also should have at least one root. हेरौँ त, अब ax plus b equals to 0 हामीले गर्ने भयौँ भने त्यसमा पनि एउटा रुट त हुनु पर्यो, x को सर्टेन भ्यालुले यो सेटिस्फाई गर्छ। भनेपछि हेरौँ त, हामीसँग माथिपट्टि के थियो, x minus alpha times ax plus b आएको छ, यसको भ्यालु योसँग बराबरी छ भने हामीले यो त इक्वल्स टु 0बाट सुरु गरेका थियौँ। कुनै पनि दुईटा एक्सप्रेसनले एकअर्कालाई मल्टिप्लाई गर्दाखेरि भ्यालु 0 आउँछ भने ती दुईटा एक्सप्रेसन मध्ये एउटा चिज त 0 हुनुपर्छ। भनेपछि हामीसँग x minus alpha equals to 0 त छँदैछ, तर ax plus b equals to 0 पनि हुनसक्छ। त्यो कन्डिसनमा हामीसँग ax plus b equals to 0 को लागि पनि एउटा रुट हुनुपर्छ। भनेपछि let it be beta भनेपछि हामीले के गर्यौँ, अब बिटालाई पनि ax plus b को रुट हो भनेर मान्यौँ। भनेपछि ax plus b को ठाउँमा हामीले के लेख्न पाउँछौँ त ax plus b equals to x minus beta लेख्न पाउँछौँ, किनकि x minus beta अब के को फ्याक्टर भयो त ax plus b को फ्याक्टर भयो। भनेपछि यो मल्टिप्लाई बाई अब जुन एक्सप्रेसन लेख्ने हो त्यसको भ्यालु त के हुनु पर्यो त एक डिग्री कम हुनु पर्यो। भनेपछि यसको डिग्री 1 छ भनेपछि यहाँनिर त 0 भइहाल्यो, भनेपछि a मात्र बाँकी भयो। भनेपछि हामीले के भन्न पायौँ त भन्दाखेरि hence ax square plus bx plus c equals to 0 थियो हामीसँग यो सुरु गर्दा गर्दै। यो के भयो त भन्दाखेरि a times x minus alpha x minus beta equals to 0 भयो। भनेपछि यसबाट हामीले के गर्न पायौँ त x equals to alpha or beta are the roots of quadratic equation. भनेपछि हामीले के प्रुभ गर्यौँ, hence we proved quadratic equation has two roots. भनेपछि हामीले के प्रुभ गर्यौँ त कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुँदो रहेछ भनेर प्रुभ गर्यौँ। अब हामीलाई के चिज अझै प्रुभ गर्नु छ त भन्दाखेरि यो दुईटा रुट भन्दा बाहेक अन्य कुनै रुट हुँदैन भनेर हामीले प्रुभ गर्नुपर्छ। Now to prove there are no more roots we use method of contradiction. त्यसको लागि हामी के युज गर्छौँ त मेथड अफ कन्ट्राडिक्सन युज गर्छौँ। मेथड अफ कन्ट्राडिक्सन भनेको के हो त भन्दाखेरि हामीले कुनै एउटा अनफेभरेबल कन्डिसनलाई एज्युम गर्छौँ ट्रु हो भनेर। त्यो ट्रु हो भनेर एज्युम गरिसकेपछि त्यसबाट हामीले सल्भ गर्दै जाँदाखेरि लास्टमा हामीसँग हुनै नसक्ने कन्डिसन एउटा आउँछ। भनेपछि अनि हामी के भन्छौँ त भन्दाखेरि ए यो चिज त ट्रु रहेछ भने अनफेभरेबल कन्डिसन आयो भनेपछि त अटोमेटिकली त्यो चिज त के हुनुपर्ने रहेछ त फल्स हुनुपर्ने रहेछ भनेर हामी मान्छौँ। त्यही भएर त्यो चिज चाहिँ फल्स हुन्छ। भनेपछि अब हामीलाई यहाँ दुईटा भन्दा बढी रुट हुन सक्दैन भन्ने हाम्रो थ्योरम प्रुभ गर्नुपर्ने छ। अब त्यसको अपोजिट हामीले मान्नु पर्यो। भनेपछि if possible let gamma be the root other than alpha and beta. हामीले अल्फा र बिटा भन्दा बाहेकको योसँग भ्यालु बराबरी नहुने कुनै अन्य रुट नै छ एउटा गामा भनेर मान्यौँ। भनेपछि अब अल्फा र बिटा यसको रुट हो, गामा पनि यसको रुट हो भने यक्सको ठाउँमा अल्फाको भ्यालु, बिटाको भ्यालु र गामाको भ्यालु जुन हाले पनि हाम्रो इक्वेसन चाहिँ सेटिस्फाई हुनुपर्छ। भनेपछि a alpha square plus b alpha plus c equals to 0 यो चिज ट्रु हुनुपर्छ। यसलाई हामी इक्वेसन नम्बर ए भनौँ। त्यसै गरी a beta square plus b beta plus c equals to 0 यसलाई हामी इक्वेसन नम्बर बी भनौँ। त्यसै गरी a gamma square plus b gamma plus c equals to 0 यसलाई हामी इक्वेसन नम्बर सी भनौँ। अब इक्वेसन एबाट इक्वेसन बी घटाउँदाखेरि के हुन्छ त भन्दाखेरि subtracting b from a we get a alpha square minus a beta square plus b alpha minus b beta equals to 0 हुन्छ। भनेपछि यसमा हामीले ए कमन लिने हो भने alpha square minus beta square हुन्छ, त्यो भनेको alpha plus beta alpha minus beta हुन्छ, प्लस बी कमन लियो भने अल्फा माइनस बिटा हुन्छ इक्वल्स टु 0। भनेपछि अल्फा माइनस बिटा कमन लिने हो भने हामीसँग के बाँकी भयो त a times alpha plus beta plus b यो इक्वल्स टु 0 यति भयो। यसलाई हामी इक्वेसन नम्बर 2 भनिराखौँ। यसै गरी हामीले बीबाट सी घटायौँ भने हामीसँग के हुन्छ त भन्दाखेरि beta minus gamma times a beta plus gamma plus b equals to 0 हुन्छ। यसलाई हामी इक्वेसन नम्बर 3 भन्न पाउँछौँ। यो कसरी भयो त हामीले बीबाट सी घटाएर। अब हेरौँ त इक्वेसन नम्बर 2 मा हामीसँग अल्फा र बिटा भनेको त गिभन इक्वेसनको डिफ्रेन्ट डिफ्रेन्ट रुट हो, यसको भ्यालु त एकअर्कासँग फरक पर्नु पर्यो। भनेपछि alpha minus beta equals to 0 त हुने कन्डिसन आएन, किनकि अल्फाको भ्यालु र बिटाको भ्यालु त फरक छ। भनेपछि हामीले के भन्न मिल्यो त? A times alpha plus beta plus b equals to 0 भन्न पायो। किन भन्न पायो त? Because alpha minus beta is not equals to 0। त्यही भएर यो दुईटा मल्टिप्लाई हुँदाखेरि एउटा न एउटा त 0 हुनुपर्छ। यो चिज 0 छैन भनेपछि यो चिज त 0 हुनु परिहाल्यो। भनेपछि यसमा पनि यही चिज लाग्छ, a times beta plus gamma plus b equals to 0। यसलाई हामी इक्वेसन नम्बर 4 भनौँ, यसलाई हामी इक्वेसन नम्बर 5 भनौँ। अब फेरि हेरौँ त, योबाट यो माइनस गर्ने हो भने के हुन्छ त हामीसँग भन्दाखेरि a times alpha minus gamma equals to 0 हुन्छ। अब यी दुईटा मल्टिप्लाई गर्दाखेरि 0 आउँछ प्रडक्ट भने ए को भ्यालु त हामीसँग not equals to 0 भइहाल्छ। Since a is not equals to 0, अब के हुनु पर्यो त? Alpha minus gamma is equals to 0 हुनु पर्यो। यसबाट अल्फा इक्वल्स टु गामा आयो, which is not possible. यो चाहिँ पोसिबल छैन। किन छैन त भन्दाखेरि हामीले गामालाई त अल्फा र बिटा भन्दा त फरक रुट मानेका छौँ। भनेपछि hence our assumption is false. त्यही भएर अब हाम्रो एजम्पसन चाहिँ के भयो त? फल्स भयो। Hence quadratic equation has two and only two roots. त्यही भएर क्वाड्रेटिक इक्वेसनको चाहिँ दुईटा र मात्र दुईटा रुट्स हुन्छ। यो चिज हामीले प्रुभ गर्यौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी nature of roots of quadratic इक्वेसनको बारेमा कुरा गर्छौँ। See you in the next video.